नमस्कार, शिक्षालय नेपालको प्रस्तुति जुम एजुकेसन टक सो शिक्षा संवाद लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा सहित शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रीय शिक्षा संवाद लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ हिसानका केन्द्रीय सचिव रामहरि सिलवाल, उहाँ हिमालयन एजुकेसन फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। यसै गरेर हामीसँग अर्का पार्टिसिपेट हुनुहुन्छ नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा। हजुर रामहरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, सरको माइक अन गर्नु पर्यो सर।
हजुर हजुर
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, हजुर।
रामहरि सर, जस्तो अब यो क्वारेन्टाइनको कुराहरू, जस्तो अब यो महामारी कोरोना भाइरसको कारण गर्दा चाहिँ लकडाउन झन् झन् थपिँदैछ र स्थिति पनि झन् खराब खराब हुँदैछ, किन भन्दा सङ्क्रमितहरू पनि बढिरहेको छ। यो अवस्थामा चाहिँ जस्तो क्वारेन्टाइन केन्द्रहरू पनि दिनानुदिन बढ्दैछ, जस्तो अब उपत्यकाका स्कुलहरूमा पनि क्वारेन्टाइन बनाउने भन्ने कुराहरू पनि आएको छ। यसलाई सरले कसरी हेर्नु भएको छ?
हजुर, अलिक क्लियर सुनेन हजुर।
हजुर सर, जस्तो अब यो उपत्यकाका स्कुलहरूलाई क्वारेन्टाइन बनाउने भन्ने कुराहरू आएको छ होइन सर, यसलाई सरले कसरी हेर्नु भएको छ?
अब हामीले हिसानको तर्फबाट अब यो राज्यलाई परेको बेलामा सहयोग गर्नुपर्छ भनेर पहिल्यै हाम्रो स्कुल कलेजहरूलाई क्वारेन्टाइनमा दिने भनेर हामीले पहिला प्रतिबद्धता जाहेर गरिसकेका हो। अब त्यसो हुँदाखेरि कतिपय स्कुल कलेजहरूको पूर्वाधार अत्यन्त कमजोर छ, त्यस कारणले केही ठुला स्कुल कलेजहरूले त्यो दिने नै भनिएको छ। र मलाई चाहिँ के लाग्छ भने यो स्कुल कलेजभन्दा पनि सबैभन्दा पहिला निजी हस्पिटलहरूलाई प्रयोग गर्न पर्यो, होटलहरूलाई प्रयोग गर्न पर्यो, अरू कुनै अपार्टमेन्टहरू खाली छन् भने त्यहाँ गर्न पर्यो। अब सरकारी स्कुल कलेजहरू ठुलो अलि आङ्गिक क्याम्पसहरू अलि ठुलो ठाउँ पूर्वाधार छन् भने त्यहाँ गर्न पर्यो। अनि निजी शैक्षिक संस्थाको पनि अब ठुलो भवन, ठुलो पूर्वाधार, त्यहाँको बाथरुमदेखि लिएर पानी धारा सबै सुविधा भएको स्कुल कलेजहरूलाई मात्रै गर्नुपर्छ। यो स्कुल कलेजमा गर्ने भनेर पूर्वाधार नभएको ठाउँमा गरेर झन् त्यसले प्रत्युत्पादक हुन्छ। त्यस कारणले अब त्यहाँ चाहिँ भौतिक पूर्वाधार हेरेर सरकारलाई आवश्यक पर्यो भने हामीले उपलब्ध गराउँछौँ, व्यक्तिगत रूपमा पनि हामी उपलब्ध गराउँछौँ र संस्थागत रूपमा पनि हिसानको तर्फबाट त्यो कुराको प्रतिबद्धता पहिला जाहेर गरिसकिएको छ।
हजुर, यति बेला हामीसँग ऋतुराज सापकोटा सर पनि जोडिसक्नु भएको छ। नेसनल प्याप्सनको अध्यक्ष हुनुहुन्छ उहाँ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। ऋतु सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, जस्तो अब उपत्यकाको विद्यालयहरूलाई क्वारेन्टाइन केन्द्र बनाउनको लागि चाहिँ अब बनाउनु पर्छ भन्ने कुराहरू आइसकेको छ, जस्तो सरहरू पनि यसमा रेडी हुनुहुन्छ, के भन्नुहुन्छ सर विद्यालयलाई क्वारेन्टाइन बनाउने सवालमा?
हस्, धन्यवाद सर। धन्यवाद श्याम सर। साथीहरू, यो अहिले फेरि यो बढ्दो सन्ताससँगै अथवा यो अब भनौँ न त्यसो प्रभावितको सङ्ख्या बढेसँगै फेरि क्वारेन्टाइनको चर्चा चलेको छ। यद्यपि पहिले पनि एक डेढ महिना अघिदेखि नै क्वारेन्टाइनका विषयमा धेरै अघि नै हामी बसेर मन्त्रालयले कोअर्डिनेट गरेर हामी सबै बसेर एउटा क्वारेन्टाइन सम्बन्धी आचार संहिता पनि बनिसकेका हो। श्यामजी, तपाईँलाई थाहै छ, 12 बुँदे आचार संहिता बनेको छ। विद्यालय क्वारेन्टाइनको सन्दर्भमा कस्तो विद्यालयलाई क्वारेन्टाइनमा राख्ने अनि त्यो क्वारेन्टाइनमा राख्दाखेरि के के पालना गर्नुपर्ने, विद्यालय पक्षले के पालना गर्नुपर्ने अनि सरकारी पक्षले अथवा सरकार पक्षले के पालना गर्नुपर्ने, यी विषयवस्तुहरू सबै चाहिँ छलफलबाट चाहिँ एउटा आचार संहिता बनेकै छन्। र लामो समयसम्म क्वारेन्टाइनको आवश्यकता चाहिँ उपत्यकामा देखिहालेको थिएन। त्यसैले पनि अब यो कुरा शान्त नै थियो अथवा त्यसलाई त्यति आवश्यकताको रूपमा अगाडि आइसकेका थिएन। तर अहिले आएर सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि त्यसको तयारी त गर्न पर्यो भनेर फेरि सरकारले पनि यसमा तदारुकता देखाउँदैछ र हामी पनि आफ्नो किसिमले तयारीमा छौँ। र यो तयारीका कुरा भन्दै जाँदा राज्यलाई आवश्यक परेको बेलामा राज्यलाई चाहिँदा मेरो घर, मेरो विद्यालय, मेरो यो भन्ने बेला होइन। यो राज्यलाई आवश्यक पर्दाखेरि जुन चाहिँ पूर्वाधारले चाहिँ सम्भावना भएका ठाउँहरू यथाशक्य यथासम्भव हामीले उपलब्ध गराउनुपर्छ। यो आफ्नै लागि पनि हो। र त्यति हुँदाहुँदै पनि अब सङ्क्रमितको सङ्ख्यालाई एड्रेस गर्ने किसिमले यो क्वारेन्टाइनको व्यवस्थापन गर्दै जाँदा विशेष गरेर समुदायमा बढी, किनभने प्राय जस्तो विद्यालयहरू, विशेष त निजी विद्यालयहरू चाहिँ अब सहर बजारको मध्यमा अथवा अलिकति बाक्लो बस्ती भएको ठाउँहरूमा हुने हुन्छ। त्यसले गर्दा त्यसको सम्भावनाहरू कतिको हुन्छ, त्यसले चाहिँ अब त्यो कम्युनिटीले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन अहिले नै, भोलि स्थिति भयावह भन्यो भने श्यामजी सबै कुरा बिर्सिन पर्छ हामीले। तर अहिले नै चाहिँ म्यानेजेबल हुनेसम्म अथवा हामीले व्यवस्थापकीय किसिमले सम्भव हुनेसम्म चाहिँ अरू सेक्टरबाट सुरु गर्दै जाउँ होइन, जुन चाहिँ कुनै शैक्षिक शिक्षण संस्थाहरू सहर बजारभन्दा अलिकति बाहिर छन्, ठुलो प्राङ्गणहरू छन् भने त्यहाँ पनि गरौँ। त्योभन्दा पनि युनिभर्सिटीका विश्वविद्यालयहरूका चाहिँ अब ठुल्ठुलो क्षेत्रहरू छ, ठुलो ठुलो त्यो कुरा हेरौँ। र विद्यालय विशेष गरेर साना बालबालिकासँगको संवेदनशीलतालाई पनि जोडिएको कारणले गर्दा विद्यालयलाई अलिकति पछि राख्न पर्छ होला। यो यदि आवश्यक हुँदै गयो भने त्यसलाई बढाउँदै जाउँला भन्ने लाग्छ श्यामजी मलाई।
जस्तो अब यही कुरा म रामहरि सरसँग जोड्न चाहेँ। जस्तो अघि रामहरि सरले भन्नु पनि भयो, पहिलो चरणमा चाहिँ निजी अस्पताल र त्यस्तै गरेर चाहिँ होटेलहरूलाई चाहिँ बनाउनु पर्ने, बनाउँदा राम्रो हुन्छ भनेर तर्क राख्नुभयो। वास्तवमा यो प्रक्रियालाई पहिला अगाडि राज्यले बढाउनु पर्ने हो र किन चाहिँ हिसाम र अब प्याप्सन एन प्याप्सनहरू चाहिँ सहमतिमा चाहिँ सुरुमै जानुको कारण चाहिँ के होला रामहरि सर?
होइन, अब यो हामी अब शैक्षिक व्यवसायी मात्रै होइनौँ, यो मुलुकको जिम्मेवार नागरिक भएको हिसाबले राज्यले एउटा शिक्षा क्षेत्रको मेजर स्टेक होल्डर भएको हिसाबले शैक्षिक संस्थाहरूको छाता सङ्गठनलाई बोलाएर भोलि भवितव्य पर्दा, ठुलो सङ्क्रमण हुँदा, एउटा भयावह स्थिति हुँदाखेरिसम्मको लागि एउटा प्रिकसन पहिलो तयारी गर्ने कुरालाई त्यसलाई स्वाभाविकै रूपमा लिनुपर्छ। जस्तो राज्यले अहिले तत्कालै चाहिँ मलाई लाग्छ स्कुल कलेजलाई पहिलो प्रायोरिटीमा राखेका पनि छैन होला। अहिले सरले पनि भन्नुभयो पहिलो प्रायोरिटी चाहिँ अब अहिले धेरै होटलहरू बन्द छन् होइन, धेरै होटलहरूमा पनि हुनुहुन्न, गेस्टहरू हुनुहुन्न, धेरै हस्पिटलहरू पनि अब निजी क्षेत्रका हस्पिटलहरूले पनि हामी दिन्छौँ, हामी सर्भिस गर्छौँ भनिरहनु भएको छ। अहिले सरले भन्नुभएको ठुलो पूर्वाधार भएको सरकारी आङ्गिक क्याम्पसहरूदेखि लिएर धेरै सरकारको खाली ठाउँहरू, ट्रेनिङ सेन्टरहरू, धेरै ठाउँहरू पनि छ। भोलि भयावह भएको अवस्थामा राज्यले प्रयोग गर्न पाउँछ भन्ने हिसाबले त्यो गरिएको हो। मलाई लाग्छ राज्य पनि अहिले तत्काल त्यो मुडमा छैन, अहिले तत्कालै चाहिँ अहिले स्कुल कलेजलाई प्रयोग गरिहाल्ने भन्ने छैन। अन्त अरू ठाउँहरू प्याक भइसकेको अवस्थामा एउटा ब्याकअपमा बस्नको लागि चाहिँ त्यो तयारी गरे होला जस्तो मलाई लाग्छ।
हजुर, अब म ऋतुराज सरसँग जोड्न चाहेँ। ऋतु सर, जस्तो सरको जानकारीमा छ, जस्तो होटल व्यवसायीहरूले चाहिँ क्वारेन्टाइन राख्नको लागि चाहिँ उहाँहरू चाहिँ एकदमै तयारी अवस्थामा रहेको अथवा त्यस्तो केही कुराहरू सरको जानकारीमा छ?
हजुर, यो अहिले नै त त्यो जानकारीमा भएन, तर केही पहिले एक महिना अघि बसेको यो हाम्रो जोइन्ट मिटिङहरू भएको थियो। जोइन्ट मिटिङमा पर्यटनसँग सम्बन्धित अनि हामी विद्यालय क्षेत्रसँग सम्बन्धित हाम्रो जोइन्ट मिटिङमा चाहिँ उहाँहरूले विभिन्न ठाउँहरूमा सुझाउनु भएको थियो, जस्तै नगरकोटका होटलहरू, किनभने त्यो अलिकति पर पनि पर्ने भयो, मेन सहर बजारभन्दा अलिकति पर पर्ने र एकै ठाउँमा चाहिँ ठुलो सङ्ख्या होटलहरू धेरै भएका कारणले गर्दा बढीभन्दा बढी चाहिँ बेडहरू उपलब्ध गराउन सक्ने, त बेड बढी उपलब्ध गराउन सक्ने हुँदाखेरि अब त्योमा मात्रै जस्तै हाम्रो करिब 2000को सङ्ख्यामा मलाई सम्झना छ, त्यति बेला करिब 2000 बेड जस्तो चाहिँ नगरकोटमा मात्रै पनि उपलब्ध हुन सक्ने कुरा, त्यसै गरी 700-800 बेड चाहिँ धुलीखेलमा उपलब्ध हुने कुराहरू उहाँहरूले राख्नु भयो। अब त्यसकारण अब यो होटलको कुराहरू भयो, त्यसै गरी चाहिँ अब तालिम केन्द्रहरू, सरकारी तालिम केन्द्रहरू छन् होइन, प्रहरी, सशस्त्र प्रहरी सेनाका तालिम केन्द्रहरू, त्यो पनि अभियसली प्रयोगमा आइ नै हाल्छन्। अनि त्यसै गरी ठुल्ठुला मैले अघि पनि भने विश्वविद्यालयहरूका प्राङ्गणहरू, विश्वविद्यालयहरू हुन्छन् र यसो गर्दै जाँदाखेरि त्यस्तो नहोस्, हामीले त्यस्तो कल्पना पनि नगरौँ, जति सक्दो थोरैले नै म्यानेज होस्, किनभने क्वारेन्टाइन आफैमा के भने राख्न पर्छ, तर क्वारेन्टाइन आफैमा राम्रो कुरो त होइन, क्वारेन्टाइन जति सक्दो राख्नु नपरेको राम्रो होइन, तर आवश्यक पर्दाखेरि क्वारेन्टाइनमा राखेर चाहिँ सङ्क्रमितहरूको बचाउ गर्नुपर्छ हामीले। त त्यसो गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने होटल व्यवसायीहरू पनि यसमा सहमतै हुनुहुन्छ र किनभने उहाँहरूले हामी भएकै बेलामा पनि त्यो कुराहरू उहाँहरूले राख्नु भएको छ।
र यद्यपि मैले फेरि पनि जोड्न चाहेँ, यो कसले दिने कसले नदिने भन्ने विषयवस्तु नै होइन के। यो भनेको राष्ट्रिय आवश्यकताले सिर्जित कुरा भइसकेपछि यो दिने नदिने चोइसमा पनि छोड्न हुँदैन। राज्यले चाहिँ आवश्यकता पूर्वाधार पुगेको छ र यो ठाउँमा चलाउँ है भन्नुपर्छ। यद्यपि अब कतिपय विषयवस्तुहरूमा लिगल कुराहरू पनि आउलान्। तपाईँको हेर्नुहोस् न, जस्तै निजी विद्यालयको हकमा पनि जसको अब आफ्नै चाहिँ घर जग्गा छ, आफ्नै विद्यालयको नाममा घर जग्गा छ, त्यसलाई जति सहज होला त रेन्टेड घरहरूलाई अलिकति असजिलो होला, त्यसमा पनि सरकारले संयोजन गरिदिनुपर्छ कि, किनभने सोझै विद्यालयले त फेरि घरधनीलाई पनि सोध्न पर्ने भयो नि त। विद्यालयले त घरधनीबाट त्यो स्पेसलाई लिइराखेका हुन्छ। त्यसले गर्दाखेरि हामीले घरधनीसँग पनि चाहिँ उहाँहरूको सरोकारलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि जहाँ पहिला सहज हुन्छ त्यो ठाउँबाट सुरुवात गरौँ, त्यसपछि बढाउँदै बढाउँदै जाने त छँदैछ नि। यद्यपि त्यस्तो स्थिति हामी सबैले चाहने त्यही नै हो।
सर, अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणमा चाहिँ परीक्षाको विषयलाई हामीले उठाउनेछौँ। जस्तो अब परीक्षाको कुरा गर्ने बित्तिकै अहिले एसईको परीक्षा रोकिएको छ, त्यस्तै गरेर 11-12 को परीक्षा रोकिएको छ। यो अवस्थामा हिसानको धारणा के रहेको छ, एनप्याप्सनको धारणा के रहेको छ भन्ने बारेमा अब हामी चर्चा गर्नेछौँ। रामरी सर, जस्तो अब कक्षा 11-12 को परीक्षाको मुखमा चाहिँ लकडाउन सुरु भयो र 11-12 को परीक्षा लिनै पर्छ भन्ने कुराहरू पनि आइराखेको छ र परीक्षा नलिकन चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ राज्य पक्षबाट आइराखेको छ। हिसानको धारणा के छ सर यसमा?
अब यसमा अब विशेष गरी अब परीक्षा चाहिँ हुनुपर्छ भन्ने हिसानको मान्यता छ है। विशेष गरी अब विद्यार्थीहरूले को परीक्षाको सन्दर्भमा किन हिजोको जस्तो लेटर ग्रेडिङमा आउँदाखेरि कुनै पनि विद्यार्थी फेल हुँदैन भन्ने म्यासेज एउटा जाँदाखेरि सही ढङ्गले हामीले विद्यार्थीलाई अभिभावकलाई बुझ्न नसक्दाखेरि अहिले तपाईँले रिजल्ट हेर्नुभयो भने लेटर ग्रेडिङ पछिको कोही पनि फेल हुँदैन भनेर विद्यार्थी पनि त्यति राम्रोसँग मेहनत नगर्ने, अभिभावकले पनि जति गर्नु पर्यो त्यो नगर्ने, टिचरले पनि जति मेहनत गर्नु पर्थ्यो नगर्ने र अल्टिमेटली गुणस्तर घटेको कुरा यो चाहिँ रिसर्चबाट पनि आइसकेको छ। यही कुरालाई म के जोड्न चाहन्छु भनेदेखि परीक्षाको अब हामीले लिने परीक्षाका मोडलहरू अहिले कस्ता छन्, परम्परागत छन्, त्यो वैज्ञानिक छ छैन एउटा छुट्टै विषय भयो। फेरि पनि परीक्षा चाहिँ हुनैपर्छ, परीक्षा हुनुपर्छ। मलाई यसमा के लागेको छ भने हिसाबले पनि के भन्छ भने परीक्षा हुनुपर्छ भन्ने नै हाम्रो अडान हो। तर बिचमा मलाई के लागेको छ भने जस्तो प्याप्सन, एनप्याप्सन, हिसान जो हामी चाहिँ शिक्षा क्षेत्रको छाता सङ्गठनमा बसेर काम गरेका छौँ, हामी बिचमा एउटा सहमति भएर छलफल भएर मन्थन भनेर एउटा केही खालको निचोड ल्याउन पाए भएदेखि एक खालको म्यासेज जान्थ्यो। तर प्याप्सनले मलाई लाग्छ अब यो मलाई भन्न मिल्छ कि मिल्दैन, व्यक्तिगत रूपमा के चित्त छैन भनेदेखि प्याप्सनले जसरी विज्ञप्ति निकालेर चाहिँ यो गर्न हुँदैन, अब भोलि भयावह स्थिति भयो, परीक्षा लिनै नसक्ने अवस्था भयो, अब चाहिँ शैक्षिक वर्ष नै अब चाहिँ धेरै पर जाने भयो, त्यो अवस्थामा राज्यले के गर्ने भन्ने कुरा एउटा स्वतः भौनी कुराहरू त्यो भइहाल्छ, त्यो लास्ट आवरमा हुने कुरा। तर हामी अहिले चाहिँ जसले हामीले झन् झन्डै 1000 घन्टा पढाउनु पर्ने, हजार घन्टा जति पढाउनु पर्ने हो, 240 दिनको कुरा गरेछ। त्यो भनेको चाहिँ हामी हिजो हामी युद्धका बेलामा बन्द हडताल तोडफोड भएका बेलामा पनि हामीले 6 महिना 7 महिना जति पढाएर, बिदामा पढाएर, बिहान बेलुका पढाएर पनि शैक्षिक वर्ष पुरा गरेको हो, जाँच लिएको हो, परीक्षा लिएको हो, नतिजा दिएको हो। त्यस कारणले कुनै पनि संस्थाले हतारिएर अहिले चाहिँ परीक्षा हुँदैन भन्दाखेरि अहिले धेरै विद्यार्थी अभिभावकहरूले हामीलाई के उत्तर दिनु परिरहेछ भनेदेखि अब स्वतः पास हुने भयो, किन पढ्नु पर्ने भयो भन्ने खालको एउटा म्यासेज। अब त्यो कुरा त्यस्तो हुन्छ भन्ने कुरा त अब थाहा नहुन सक्छ सङ्गठनलाई पनि, तर कुनै पनि विज्ञप्तिहरू दिँदाखेरि जिम्मेवार सङ्गठनले चाहिँ यति हतारिएर दिनु हुँदैन। किनभने हिसान अहिले पनि वेट एन्ड वाचमै छ, अहिलेसम्म केही बिग्रिसकेका छैन। त्यस कारणले परीक्षाको हकमा चाहिँ अहिले तत्कालै परीक्षा हुँदैन भन्ने हो भनेदेखि परीक्षै नहुने भने त पढाइ किन गर्नु पर्यो? त्यस कारणले फेरि हाम्रो जस्तो समाज जे छ नि अहिले तपाईँले हाम्रो अभिभावकले एउटा विद्यार्थीले कम नम्बर ल्यायो भने पनि अभिभावकले किन कम नम्बर ल्यायो भनेर भन्छ। भोलि फेलै गराउने स्कुललाई अधिकार भयो भनेदेखि फेल गराउन हामी सक्छौँ कि सक्दैनौँ? त्यसको लागि अभिभावकलाई तयार गर्नुपर्छ कि पर्दैन, टिचरलाई तयार गर्नुपर्छ कि पर्दैन, स्कुल आफै तयार हुनुपर्छ कि पर्दैन? त्यस कारणले परीक्षा भनेको बडो संवेदनशील विषय हो। त्यस कारणले विगतदेखि हामीले एसईकै सन्दर्भमा पनि एक खालको जे खालको एउटा परेको छ साइकोलोजी लिगेसी जे छ परीक्षाको बारेमा, चाहिँ त्यस कारणले एसईको बारेमा तपाईँले यो आइरन गेट नभने पनि अब त्यो हट्यो भने पनि यसको महत्त्व छ। किन भन्दाखेरि भोलि तपाईँले पढ्ने कुरामा पनि तपाईँको ग्रेड अनुसारको चाहिँ तपाईँले सब्जेक्ट छान्ने कुरा, तपाईँले ग्रेड अनुसारको कलेज छान्ने कुरा त्यहाँ टफ छ, चिजहरू विषयवस्तु टफ छ। त्यस कारणले एक खालको क्षमता भएका विद्यार्थीहरूलाई स्वत पास हुँदाखेरि स्वत चाहिँ हुलमुलमा पर्यो भने जस्तो पनि पर्ने। त्यस कारणले मेजोरिटी विद्यार्थीहरू चाहिँ पढ्नै नपरे हुन्थ्यो। अब स्वत पास भन्ने खालको गलत म्यासेज गएको हिसाबले अहिले तत्काल परीक्षा भइहाल्दैन भन्ने खालको चाहिँ भन्नु हुँदैन। सकेसम्म परीक्षा लिनुपर्छ, तर परीक्षा लिने मोडलहरू धेरै हुन सक्छन्। पहिलाको जस्तो अब चाहिँ त्यही सेन्टर चाहिँ छुट्टै राज्यले एउटा निर्णय गर्नुपर्छ। होइन भने सामान्य अवस्थामा चाहिँ परीक्षाका धेरै मोडलहरू छन्, होइन केन्द्र, सहकेन्द्र, होम सेन्टरदेखि लिएर तपाईँले विभिन्न मोडलहरूबाट परीक्षा लिन सकिन्छ। त्यस कारणले परीक्षालाई नै नलिएर चाहिँ कसरी गर्न सकिन्छ त, कसरी गुणस्तर आउँछ, कसरी चाहिँ जिम्मेवार विद्यार्थी हामी उत्पादन गर्न सक्छौँ, परीक्षा चाहिँ हुनुपर्छ भन्ने नै मान्यता राख्छौँ हामी।
हजुर, यही प्रसङ्ग म ऋतुराज सरसँग जोड्न चाहेँ। सर, एन प्याप्सनको धारणा चाहिँ के हो परीक्षाको विषयमा?
धन्यवाद सर। यो परीक्षा जस्तो संवेदनशील विषयलाई चाहिँ हामीले प्रेस विज्ञप्ति पठाएर त्यसलाई सार्वजनिक गर्ने चाहिँ ठिक हुन्छ जस्तो मानेनौँ र हामीले हाम्रा धारणाहरू यसो गर्दा ठिक हुन्छ भनेर हामीले राष्ट्रिय परीक्षा बोर्डलाई, त्यो टेक्निकल टिम त त्यो हो नि त, र जिम्मेवारी पाएको संस्था पनि त्यो हो। त्यसले गर्दा जिम्मेवारी पाएको संस्थालाई हामीले हाम्रो राय सुझाव चाहिँ त्यहाँ दिएका छौँ। र हामीले सोझै दुईटा कुराको यसको संवेदनशीलतामा कहाँ ख्याल गर्नुपर्छ भने अब बाहिरका वस्तुस्थिति अथवा विदेशको वस्तुस्थिति हुबहु हाम्रोमा नमिल्न सक्छ। जस्तै तपाईँको आज पनि 9 कक्षाबाट 10 कक्षामा जान साथ हाम्रा बालबालिकाले अब मेरो यो वर्ष सी इक्जाममा मैले राम्रो ग्रेड ल्याउनु पर्ने, राम्रो ग्रेड ल्याएपछि मैले 11मा राम्रो 11को स्कुलमा छान्न पाउने, त्यस्ता एउटा किसिमको एम, एउटा किसिमको ड्रिम बनाइसक्नु भएको हुन्छ के। अनि त्यो बनाइसकेपछि अब त्यो बनाएर वर्षभरि त्यसैको तयारीमा लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरू हठात रूपमा चाहिँ परीक्षा रोकियो। परीक्षा रोकिएको चाहिँ बाध्यात्मक स्थिति हो, त्यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैलाई थाहा छ। तर त्यो बाध्यात्मक स्थितिको बिचमा हामीले परीक्षाका संवेदनशीलताका कुरालाई बिर्सेर फरक फरक ढङ्गले कुराहरू ल्यायौँ भने त्यो बाल मस्तिष्कलाई असर पर्छ। किनभने उहाँ त तयारीमा हुनुहुन्छ नि, तयारीमा हुनुहुन्छ, घरमा बसेर नै अहिले तयारी गर्नुभएको छ भने अहिलेको यो बेलामा उहाँहरूले गर्दै गरेको तयारीले नोक्सान त केही पुर्याएको छैन त, नोक्सान पुर्याएको छ त छैन। र आज भोलि हामीले स्वतः पास गर्ने अथवा विद्यालयबाट चाहिँ नम्बर दिएर पास गराउने अथवा आन्तरिक मूल्याङ्कनको आधारमा पास गरेर के हाम्रा विद्यार्थीहरू 11मा पढ्ने वातावरण छ त अहिले? त्यो पनि त छैन। त्यसले गर्दा जब 11को यात्रा हाम्रो सुरु नै भएको छैन भने अहिले हामीले अघि सिलवाल सरले भन्नुभयो जस्तै वेट एन्ड सी नै हो, हामी पर्खेर हेरौँ। 11को हामीले साउनमा सकौँला, भदौमा सकौँला, त भदौमा सक्ने भयो भने त्यसको एक महिना अघि लिइदिए त भइहाल्यो नि। त्यसकारण कुनै न पनि कुनै रूपमा परीक्षा लिन पर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, धेरैले धेरै किसिमले यसमा धेरै दृष्टिकोणहरू आएको छ, व्यापक छलफल भएको छ। यद्यपि मैले यो कुरा राख्दै गर्दा स्वास्थ्य सुरक्षाको अगाडि अरू सबै कुरा गौण हुन्थे। मैले स्वास्थ्य सुरक्षाभन्दा माथि राखेर परीक्षालाई हेर्न पर्छ, पठन पाठनलाई हेर्न पर्छ, बिल्कुलै हामी भनिराखेका छैनौँ। तर स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ख्याल गर्दै यदि सकिन्छ, यदि सम्भव हुन्छ भने परीक्षा चाहिँ कुनै न कुनै रूपमा हुनपर्छ। किनभने त्यो परीक्षा नहुनु भनेको बालबालिका विद्यार्थी भाइ बहिनीहरूले गरेको तयारीको अवमूल्यन हो, तयारीको अवमूल्यन हो। किनभने अब केही कोणबाट के छ भने कहिलेकाहीँ हामी चाहिँ इक्जाम्पल दिन बडो सजिलो हुन्छ, कहिले ए लेभलको हवाला दिन्छौँ, आइबीले चाहिँ यसो गर्छ अथवा ए लेभलले यसो गर्छ। उहाँहरूले ए लेभलले यसो गर्छ भन्दै गर्दा ए लेभलले गरेका सिस्टमका कुराहरू, उहाँहरूले गरेको इन्टरनल एसेसमेन्टका कुराहरू हामीले हेरेका छौँ त। अनि त्यही इन्टरनल एसेसमेन्ट चाहिँ हामीले 10 कक्षाको विद्यार्थीहरूलाई गरायौँ त गराएनौँ नि। हुँदा हुँदा चाहिँ सरकारले सेन्डअप भनेर लिइरहेको परीक्षालाई पनि रोकिदियो। सेन्डअप परीक्षा भइदिएको भए अहिले चाहिँ एउटा रिकग्नाइज रूपमा सेन्डअप परीक्षा भइदिएको भए पनि त्यो आधार बन्न सक्थ्यो, तर सेन्डअप परीक्षालाई पनि त सरकारले रोकिदियो। यद्यपि हामी नेसनल प्याप्सन हामी विद्यालय चलाउनेहरूले के गर्यौँ भने एउटा तयारी हुन्छ, रिहर्सल हुन्छ, प्र्याक्टिस हुन्छ, अभ्यास हुन्छ भन्ने हिसाबले हामीले 10 क्लासको सेन्टअप परीक्षा ल्याएका छौँ।
कति विद्यालयले नलिनु होला, तर अधिकांश विद्यालयले त्यसलाई लिएका छौँ। त्यसकारण अनि एउटा कुरा मैले त्यो यहाँलाई राखेँ र अर्को कुरा के छ भने हाम्रो जस्तो देशमा श्यामजी अझै पनि कतिपय चाहिँ एकदमै मार्जिनलाइज ग्रुपका अथवा अति चरम गरिबी अथवा चरम अभावमा हुर्किनु भएको विद्यार्थी बालबालिकाहरूको लागि तपाईँ मान्नुहुन्छ यो नै अन्तिम डिग्री पनि हो। 10 कक्षाभन्दा पछि चाहिँ पढ्ने छैन। त 10 कक्षाको डिग्री उहाँले पाउनु भएको प्रमाणपत्र भनेको चाहिँ उहाँको लागि अन्तिम डिग्री हो क्या, हामीले मास्टर्स पिएचडी गरे जस्तै। त्यसलाई पनि त रेस्पेक्ट गर्न पर्यो। त्यो चाहिँ एउटा सरकारको बोर्डले भ्यालिडेट गरेको कुरा उहाँले पाउनु र एउटा विद्यालयले पठाइदिएको सर्टिफिकेट पाउनुमा पनि त फरक पर्छ होला नि। त्यसैले पनि हामीले के गर्नुपर्छ भने अहिले पनि धेरै विद्यार्थी भाइ बहिनीहरू 10 पछि 11मा पढ्न सकिरहनु भएको छैन विभिन्न कारणले। धेरै विद्यार्थी भाइ बहिनीहरू 10 पछि अरू बोर्डमा पढ्न जानु भएको छ, विदेशमा पढ्न जानु भएको छ। त विदेशमा पढ्न जाँदा पनि फेरि सरकारी भ्यालिडिटीका कुराहरू त आउँछन् होला नि, सरकारी प्रमाणीकरणका कुराहरू आउँछन् होला नि। त्यसैले पनि हामीले के यो सबै सन्दर्भलाई जोड्दा नेपालमा अहिले पनि कक्षा 10 को परीक्षाको महत्त्व छ। त्यसलाई कुनै न कुनै रूपले बोर्डले व्यवस्थापन गर्नुपर्छ। यद्यपि हामी सबैलाई थाहा छ विद्यालय यस्ता अन्य देशको प्र्याक्टिस पनि हेर्दाखेरि हामीले इन्डियामा पनि